Hello.
Welcome to my new video. आज पनि लिएर आएको छु मैले न्यू भिडियो। आज चाहिँ रहेको छ पानीपुरी चटपटे चट त्यसपछि यसको किमा अनि झोल रहेको छ।
ए हो र?
सो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म चाहिँ अब खानातर्फ लाग्छु ल।
ओके।
सुरुमा चाहिँ केबाट सुरु गरौँ? पानीपुरीबाट। यो त निकै पर पो रहेछ त। खान जान्छु ल म। पानीपुरीबाटै सुरु गरौँ न ल। किमा त खाइ ल। Oh my God. साह्रै मिठो। 30वटा मोमो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए सरी, पानीपुरी 30वटा पानीपुरी अनि एक प्लेट चटपटे। हेरौँ खाइसक्छ कि सकिन्न। तर के मेरो धेरै हल्ला भएर आवाज आएन होला, आएन भने पनि माफ गर्नु होला। तपाईँले डायल गर्नुभएको मेरो आवाज सुनेन भन्नु होला। अलिअलि सर्क्यो क्या, जस्ट पानीमा अलिक परेर रहेछ, त्यही भएर म जान चाहिनँ, ठिक भइसक्यो, त्यही भएर म खानातर्फ लागेँ। सरी, के गर्नु खोजेको मैले?
पिरो रहेछ। यति बेला चाहिँ पानीपुरी खाने बेला चाहिँ एकदमै साथीलाई मिस गर्छु क्या, साथीसँग धेरै खाएको याद आउँछ। पानीपुरी पनि के हो, पानीपुरी र चटपटी पनि जिन्दगीमा नअगाउने रहेछ यार। छिटै मर्ने सङ्केत होला यो। यस्तो खाएपछि के धेरै बाँच्छन् त हौ। ओभर पिरो भयो, खुर्सानी टोक्ने भएको त। आम्मामा, यो खुर्सानी यति पिरो छ नि आम्मामा, गाउँबाट ल्याएको है, ओभर पिरो छ। एउटा खुर्सानी दुईजना खान सक्दैन खानामा, अनि यस्तो पिरो। अहबारे त्यत्तिकै त भने रहेन रहेछ। अब चाहिँ मेरो चटपटे ओस्यो, म चटपटे खानातिर लाग्छु ल। यसरी खाइदिउँ। खाएँ ल यो पनि। ओस्यो सकेछ। यसो पिरो भएपछि अन्तिममा खानामा राख्नु पर्यो। एक दिन के यस्तो गिलो चटपटे खाने मन थिएन, तर यता मानेभन्ज्याङतिर कलरै पाइएन। मैले धेरै ठाउँ सोधेँ, धेरै पसलमा सोधेँ, पाएँ होइन। गिलो चटपटे खानु मेरो सपना अधुरो भयो। तर भोलि पर्सि कतै पाएँ भने म फेरि ल्याउँछु गिलो चटपटेको पनि भिडियो। धेरै नै अमेरो लागेको मनपर्छ हौ यो चटपटे मलाई, किन निदाला जस्तो।
पिरो भयो। किन आएको हौ भन। अघि नै डाँठ कुद्यो मेरो त अमिलोले। अघाउने सङ्केत। सरी। यो के प्रेसर लो हुँदा पनि छिट्टै नै अमिलोहरूले चाहिँ डाँठ कुदिन्छ अरे भन्थ्यो, त्यही होला सायद। खासै अमिलो त थिएन, त्यही पनि डाँठ कुद्दै। धेरै भयो।
निकै पिरो भयो। साइड लागौँ ल, अघिल्लै सकेको मैले। यो पनि पुरै त सकेला जस्तो छ। कसरी सक्ने? अझै छ 10वटा जति, 10-15। बुढोहरूलाई राख्नु, हस्बेन्डहरूलाई राखिदिनु पऱ्यो, हस्बेन्डलाई राखिदिनु पऱ्यो। अरूलाई पो भन्नु, यस्तो त नभन्ने हुन्थ्यो भन्नु। सरी गाइस, म खाइसकेन पानीपुरी चाहिँ होइन, त्यही भएर। आजको भिडियो चाहिँ यहीँ समाप्त भएको छ। अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। Bye bye. अब अर्को भिडियो आउँछ 2-3 दिनमा।